यो लेखन प्रक्रिया, लेखन कार्य र यसमा उहाँले अझ बढी सफलता प्राप्त गर्दै जानुहोस् भन्ने मेरो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जाजरकोटको एउटा विकट ठाउँ, मलाई जाजरकोट भन्दाखेरि म आफैलाई एउटा खालको, म 3 वर्ष युद्धकालमा त्यही जाजरकोटमै बिताएको हुँ र बढी उहाँको गाउँमा पनि बसेको छु। भौता भन्ने गाउँमा म आफै बसेको छु र त्यहीँ वरिपरि सेल्टरहरू थिए, त्यहीँ हामी बस्ने गर्थ्यौँ। त्यो ठाउँमा जन्मेर सानै उमेरदेखि युद्धमा पत्रकारितालाई विकास गर्दै आज जुन ठाउँमा उहाँ उभिनु भएको छ, उहाँले जुन प्रगति गर्नुभएको छ, त्यो नेपालको पत्रकारितामा एउटा प्रेरणादायी स्रोतको रूपमा उभिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। पत्रकारिता आफैमा कठिन काम त हो नै। हुन त म पनि पत्रकार हो, तर अवैधानिक पत्रकार हो। मैले कहिले पत्रकारिताको सर्टिफिकेट पनि लिइनँ, कुनै सङ्घ संस्थाबाट त्यो खालको आधिकारिकता पनि पाइनँ। तर पनि मैले युद्धकालमा यहाँ नेपालमा पत्रिका छाप्न कठिन भएपछि नेपाली आवाज नामको पत्रिका हामीले दिल्लीबाट छाप्थ्यौँ। मैले नै त्यसलाई प्रायः जसो हेर्थेँ भनौँ, त्यसको व्यवस्थापकीयदेखि कतिपय रचनाहरू यताउता। त्यस्तै म जुन सङ्गठनमा काम गर्थेँ त्यहाँ पनि हामीले पत्रिकाहरू निकाल्थ्यौँ। त्यो गर्दै जाँदा जनयुद्धको क्रममा म जाजरकोट पुग्दा त्यहाँ रेडियो गणतन्त्र रेडियो जो डोकोमा बोकिन्थ्यो भन्थे, त्यसको इन्चार्ज हुँदै गर्दा ती विकट पहाडहरूमा त्यो रेडियो लाँदै गर्दा त्यसबाट सम्प्रेषित विषयवस्तुहरू तपाईँ रुपेडियासम्म, भारतको रुपेडियासम्म पुग्थ्यो र सुन्थे र त्यहाँका नेपालीहरूले हामीलाई केही सुझावहरू अथवा चाहिँ धन्यवादका कुराहरू पठाउने गर्थे। त्यो रेडियो सञ्चालन गर्ने क्रममा म इन्चार्ज थिएँ। यो पुस्तक पढ्दै जाँदा मैले त्यो बेला म आफै इन्चार्ज भएको बेलाको एउटा माइनर बैठकमा गरेको माइनर पनि मैले हेरेँ, खुसी पनि लाग्यो मलाई। र त्यो मैले कहाँनिर जोड्न खोजेँ भने पत्रकारिता आफै कठिन काम हो। अझ त्यो युद्धको बेलामा त्यो पत्रकारिता गर्ने भन्ने कुरा फलामको चिउरा नै थियो सबै हिसाब किताबले, स्रोत साधनको हिसाबले, सुरक्षाको हिसाब किताबले, भौगोलिक कठिनताको हिसाबले। त्यो बेलामा सानै उमेरबाट त्यो क्षेत्रमा प्रवेश गरेर अहिलेको यो एउटा गणतन्त्रात्मक नेपालको अवस्थामा आइपुग्दा उहाँले जुन चाहिँ किताब यहाँ ल्याउनु भयो, सायद यसले धेरै चिजहरूको छिनोफानो गरेको छ भन्ने मलाई लाग्छ। यो पुस्तकले 7 अध्यायमा छ, ती 7वटा अलग अलग विधाहरूका विषयमा लेखिएको छ। ती विधाहरूलाई अगाडि बढाउने क्रममा त्यो बेलाका पत्रकारहरूले अगाडि बढाउने क्रममा भोगेका कठिनाइहरू, पाएका सफलताहरू सबै चिज समेटिएका छन्। त्यो बेला विदेशी बरु यहाँ काठमाडौँमा कति हुन्थ्यो त्यो मलाई थाहा छैन, त्यो युद्ध पत्रकारहरूसँग पत्रकारितासँग जोडिएर कैयौँ विदेशी पत्रकारहरूसँग पनि छलफल अन्तर्क्रिया हुन्थ्यो त्यो बेला। तर उनीहरू आफै दङ पर्थे। उनीहरू सुख सुविधा स्रोत साधनबाट भरिपूर्ण भएका र गरिएका पत्रकारिता र त्यो युद्धकालमा गरिएका चाहिँ काम कारबाही र पत्रकारिताको बिचमा तुलना छलफल गर्दा अन्तर्क्रिया गर्दा, जस्तो बीबीसीका नेपाली हिन्दी विभागकाहरू, अङ्ग्रेजी विभागकाहरू, त्यस्तै इन्डियाका जी न्युज लगायतका, आज तक लगायतका ती बिग पत्रकारहरूसँगको छलफल, हाम्रा फुच्चे पत्रकार भन्थ्यौँ हामीले त्यो बेला, छलफल र बहस गर्दा उनीहरू नतमस्तक भएर गएको पनि मैले पाएको छु। त्यो ठाउँबाट अगाडि मैले अब यहाँ धेरै युद्धको बारेमा बोल्न त मलाई अधिकार छैन, तपाईहरुलाई थाहा नै छ। मैले पार्टीबाट राजीनामा दिएर म त्यो ठाउँमा पुगेको छु। अहिले मैले पार्टीका विषयमा धेरै आधिकारिक ढङ्गले बोल्न पनि मलाई अप्ठ्यारो पनि छ, तर पनि आफ्नो अनुभूतिको हिसाब किताबले भन्दै जाँदा र त्यो बेला म आफूले पनि अनुभूति गरेको र त्यो रेडियोहरू बोक्दै सार्दा हिँड्दा मैले देख्छु कमसेकम 25 मिटर अग्ला रुखहरूमा त्यो एन्टिना लगाएर बिहानै 6 बजे झुडाउने, 8 बजेसम्म चलाउने, फेरि निकाल्ने, बेलुका 5 बजे फेरि त्यो एन्टिना त्यो 25 मिटर रुखमा चढेर टाङ्ने, अनि रेडियो बजिसकेपछि फेरि निकाल्ने। त्यो खालको भौतिक हिसाब किताबले त्यो ठाउँमा जाँदा 5-7 दिन 10 दिनसम्म हिउँ पगालेर मात्रै पकाएर खाने हो। त्यो भात पकाउने त्यही हिउँको पानी पगालेरै हो, पिउने पानी त्यही हो। त्यो दुःखका साथ गरिएको यात्रालाई उहाँले जीवन्तका साथ जो प्रस्तुत गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले त्यही ढङ्गले अगाडि लैजानु भएको छ। त्यो बेला भन्ने गरिन्थ्यो बन्दुक र कलमको समायोजन, बारुद र मसीको के अरे लडाइँ र पढाइको फ्युजन, बारुद र मसीको घोल, त्यसको रिजल्ट त्यसको चाहिँ के हो त भन्दा युद्ध, अथवा अहिले आएर भन्दाखेरि नेपालमा चाहिँ गणतन्त्र हो भन्ने मलाई भन्दा चाहिँ गर्व लाग्छ। त्यसको मूल ट्रेन्ड त्यहाँबाट चाहिँ उ गरेर अहिले हामी गणतन्त्रात्मक नेपालमा जो छौँ, सायद विभिन्न ठाउँबाट यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रपत्रिका र पत्रकारहरूलाई पनि कैयौँ प्रकारको यातना, थोरै यहाँ भनिराख्नुभएको छ, भावनात्मक रूपले कति जोडिएका थियौँ हामी भनेर महासङ्घको अध्यक्षज्यूले भनिराख्नु भएको छ। अरू कैयौँ पत्रकारहरूले त्यसरी भावनात्मक रूपमा भएका ज्यादतीका विरुद्ध बोल्दा पनि यहाँ त्यो खालको चाहिँ एउटा दमन, त्यो खालको एउटा जो भइराखेको थियो, यो सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो क्रममा धेरै साथीहरूले ज्यान गुमाउनु भयो। त्यसमा विशेष गरेर अब कृष्णसेन इच्छुक लगायतका साथीहरू जो हुनुहुन्थ्यो, मलाई त यहाँ अलिकति भन्न नि मन लाग्छ, राजनैतिक जीवनको यात्रामा राजनैतिक जिम्मा लिए पनि डन्डपानी न्यौपाने दिपेन्द्र भनिन्थ्यो हामीले उहाँलाई पार्टीको उसमा, उहाँ पनि बेपत्तै हुनुभयो। सायद त्यो बेला यहीँ काठमाडौँमा बसेरै कैयौँ त्यो खालका चाहिँ पत्रकारिताको सँग सम्बन्धित काम गर्दा पनि उहाँ चाहिँ त्यसरी अहिले बेपत्ता हुनुहुन्छ। त्यसले गर्दा हामी के बुझ्न जरुरी छ भने अहिले हेर्दा त अब दिपेन्द्रले पुस्तक लेखेछ, युद्धमा हिँडेर छ, लेखेछ, राम्रै लेखेछ भन्न चाहिँ त हामीलाई सजिलै होला, तर यो ठाउँमा पुग्ने यात्रा जो थियो नि, त्यो यात्रालाई अलिकति त्यही बेला प्रत्यक्ष अनुभूति गरेकाहरूले बुझ्छन् होला र यसलाई अरू भावनात्मक रूपले चाहिँ बुझ्ने र ग्रहण गर्ने कुरा फेरि दोस्रो पाटो पनि होला। यस हिसाबले हेर्दा यो पुस्तक आफैमा एउटा मात्रै पत्रकारिताको क्षेत्रमा होइन, त्यहाँ भएका युद्धका बेलामा भएका कैयौँ गतिविधिहरू, काम कारबाही उहाँले लेख्नुभएको छ। उहाँकै गाउँमा हाम्रो पारसमणिजी भन्थ्यौँ हामी त्यहाँ, अहिले अब मायाप्रसाद हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लाको। त्यो बेला हामीले त्यहाँ 1 क्विन्टलको बम माथिबाट खसाले पनि त्यो क्षति नहुने खालको अन्डरग्राउन्ड हल उहाँकै गाउँमा हो, दिपेन्द्रजीकै गाउँमा बनेको थियो। त्यो भनेको मतलब मैले कहाँ जोड्न खोजेको भने त्यहाँ भएका अन्य गतिविधिहरूलाई पनि उहाँले यहाँ समेट्नु भएको छ। मात्र पत्रकारिताको बारेमा मात्रै होइन कि कैयौँ त्यो युद्धका बेलामा भएका गतिविधिहरू, विकासका कामहरू, त्यहाँ भएका कैयौँ चाहिँ अब उद्योग धन्दा सञ्चालनका विषयवस्तुहरूदेखि लिएर धेरै विषयहरू छन्। त्यही भौतारमै चाहिँ कैयौँ उद्योगहरू हामीले खाजा उद्योग जस्ता त्यस्ता धेरै चिजहरू चलाएको त्यो बेला ती सबै चिज छ। त्यस कारण एक ढङ्गले भन्दा यो युद्धको ऐना पनि हो भन्ने लाग्छ मलाई र त्यो रूपमा चाहिँ यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। मैले यहाँ अब धेरै कुरा नगरिकन तर एउटा थोरै मेरो गुनासो कहाँनिर रह्यो भने यो पुस्तक जुन स्पिडका साथ, जुन हैसियतका साथ लेखिएको छ, तर त्यो भूमिकामा जाँदाखेरि अलिकति चिसो पानी खनाउन खोजिया हो कि भन्ने लाग्छ मलाई। किताबको स्पिड र लेखिएको भूमिका, सायद नारायण शर्मा नै उहाँ नै हो, कमल प्रसाद भन्ने नै हो, मलाई को थाहा भएन है, नारायण प्रसाद भन्ने त थियो। अलिकति त्यहाँ त्यो मैले पहिला किताब यताउता हेर्दै गएँ अनि भूमिका नि पढेँ। भूमिका पढ्दा कता कता खल्लो खल्लो फिलिङ चाहिँ भयो है मलाई। त्यो फेरि उहाँको त होइन, त्यो लेखन उहाँको परेन तैपनि हामीले समग्र पुस्तकको स्पिड चाहिँ त भूमिकामा होइन, लेखकको कलममा त्यहाँनिर चाहिँ बुझ्न सकिन्छ। अलिकति त्यहाँ चाहिँ मलाई यतिसम्म चाहिँ गुनासो गर्नु चाहिँ मन लाग्यो। अरू हिसाब किताबले यो मूलत वर्गीय आधारमा आधारित पुस्तक पनि हो। हुन त यो दुनियाँमा वर्गभन्दा बाहिर केही पनि छैन भन्ने कुरा नै हामीले बुझेकै छौँ। वर्गीय आधारमा लेखिए तापनि यसले नेपालमा को परिवर्तनको निम्ति ऊर्जा सधैँ दिइरहनेछ भन्ने विश्वास मलाई लागेको छ। त्यही विश्वासका साथ त्यही आधारमा अगाडि बढ्नुहोस् दिपेन्द्रजी। तपाईँलाई म मेरो ठाउँबाट आफ्नो ठाउँबाट सक्ने हैसियत अनुसारको सहयोग पनि गर्नेछु र तपाईँ अगाडि बढ्नुहोस् र तपाईँका कदम नरोकिउन्, अगाडि बढ्दै जाउन् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा मलाई यो विमोचन गर्नुको निम्ति, लोकार्पण गर्नुको निम्ति बोलाउनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त, नमस्कार।